नमस्कार साथीहरू, आज म रेमिटेन्स के हो र यदि हामीले रेमिटेन्स पठाइएन भने देशमा धेरै धेरै पैसा कमाएर बस्ने पुँजीपतिहरू, उद्योगपतिहरू र हाम्रा नेतासम्म किन भङ्काडोमा पर्न सक्छन् भन्ने कुराहरू केही जानकारी आफूले जानेसम्मको दिने तर्खर गरेको छु। साथीहरू, अहिले तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ? म पनि बाहिरै छु र म पनि रेमिटेन्स पठाउनेमै पर्दछु। साथीहरू, हामी बुझौँ कि फर्स्टमा रेमिटेन्स के हो र यदि हामीले रेमिटेन्स पठाइएन भने किन देश भङ्काडोमा जान्छ, हाम्रो परिवारमा पैसा भए तापनि किन हाम्रो परिवारमा हाहाकार मचिन्छ भन्ने कुराहरू समग्रमा आफूले जाने, बुझेर सुनेसम्मका कुराहरू तपाईँहरू सामु सेयर गर्छु। वास्तवमा रेमिटेन्स भनेको चाहिँ के रहेछ भने साथीहरू, हामी देश विदेशमा बस्ने मान्छेहरूले विभिन्न देशमा हामी छरिएर बसेका छौँ। उक्त मानिसहरूले आफ्नो परिवारका लागि, आफ्नो आफन्तका लागि, आफ्ना इष्टमित्रका लागि लिगल्ली रूपमा पठाउने चाहिँ एउटा हामीले पैसा पठाइरहेका हुन्छौँ। उक्त हामीले पठाउने एउटा पैसालाई नै रेमिटेन्स भनिँदो रहेछ। बाहिर देशमा भएर आफ्नो परिवारको लागि पठाउने पैसालाई नै रेमिटेन्स भनिँदो रहेछ। र यदि रेमिटेन्स पठाइएन भने चाहिँ हाम्रो देश किन भङ्खाडोमा जान्छ त, किन हाहाकार मचिन्छ त भन्ने कुराहरूमा अब थोरै हामी लागौँ। हामी भनेको एकदमै आयातमा निर्भर छौँ साथीहरू, एकदमै आयातमा निर्भर हो। नुनदेखि सुनसम्म भनिन्छ, सियोदेखि प्लेनसम्म भनिन्छ, सबै सामानहरू चाहिँ हामी आयातमा निर्भर छौँ। जसरी हामीले रेमिटेन्स पठाउँदाखेरि हाम्रो रकम चाहिँ डाइरेक्ट हाम्रो परिवारसँग पुग्दैन साथीहरू। हाम्रो रकम चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा जम्मा हुन्छ, उक्त रकम हाम्रो डलरमा जम्मा हुन्छ र नेपाल राष्ट्र ब्याङ्कले फ्लो गरेर हाम्रो पैसालाई चाहिँ हाम्रो परिवारसम्म चाहिँ हाम्रो करेन्सी, नेपाली करेन्सीमा अब कुनै देशमा कुनै रकम पठाएको छ भने उक्त पैसा हाम्रो त्यही देशको रुपियाँमा, करेन्सीमा हाम्रो परिवारसम्म पुग्ने गर्दछ भने हाम्रो त्यो हामीले पठाएको रकम चाहिँ कि त हामीले विदेशबाट पठाउँदा डलरमा पठाउनुपर्छ, होइन? तपाईँहरूलाई पनि थाहा छ होला, त्यहाँ आफै पठाउनु भएको छ भने त्यहाँ आउँछ अप्सन डलरमा पठाउने कि तपाईँको युरोमा पठाउने भनेर, होइन? त्यसैले हामीले पठाएको रकम डलरमा जान्छ, नेपाल राष्ट्र ब्याङ्कमा जम्मा हुन्छ, हाम्रो वैदेशिक रकम सञ्चितमा जम्मा हुन्छ र हामीले चाहिँ नेपाली रकम चाहिँ हाम्रो परिवारले पाउने गर्दछ र त्यो रकम हाम्रो बढ्दै बढ्दै गएर हामीले पनि रेमिट्यान्समा 20 देखि 25% योगदान गरेको छ। अहिले चाहिँ दिनौँ दिन क्रममा बढिरहेको छ, हामीले विदेशी रकम बढाउने क्रम त्यसरी बढेको छ। जसरी हामी नुनदेखि सुनसम्म किनेर खान्छौँ, त्यो रकम चाहिँ यदि नेपाल राष्ट्र ब्याङ्कसँग डलरमा सञ्चित छैन भने, यदि डलरमा हाम्रो रकम सञ्चित हाम्रो देशले गरेको छैन भने हामीले बाहिरबाट आयातित सामान चाहिँ किन्न सक्दैनौँ। हामी नुन किन्छौँ, हामी कापी पेपरहरू किन्छौँ, स्कुलका पुस्तकहरू किन्छौँ, अनि हामीले चाहिँ नि दबाई औषधिहरू निर्भर छ, हामी ग्यासमा निर्भर छौँ, होइन? यदि हामीसँग डलर सञ्चित भएन भने हामी उक्त चाहिँ सामान खरिद गरेर ल्याउन सक्दैनौँ साथीहरू। हामीले डलर सञ्चित भए बापत मात्रै हामीले ल्याउन सक्छौँ। जस्तै तपाईँले सुन्नुभएको होला, आजभन्दा 3-4 वर्ष अगाडि श्रीलङ्कामा, पाकिस्तानमा हाहाकार मचियो, महँगाई बढ्यो भन्ने कुराहरू चाहिँ सुन्नुभएको होला। किन महँगाई बढ्यो, किन हाहाकार मचियो भन्दाखेरि त्यहाँका पुँजीपतिहरूले पनि पैसाको भेल्यु त्यतिखेर केही रहेन रहेछ भन्ने कुराहरू बुझे। जोसँग पैसा अथाह थियो उनीहरूले नै सामान खरिद गर्न सकेनन्, किनभने उसको देशले डलर सञ्चित नभएको कारणले आयात गर्न सकेन, वस्तु आयात गर्न सकेन आफ्नो देशमा। आफ्नो देशमा आयात गर्न नसकेपछि पैसा भएर पनि के गर्ने, उसले खरिद गर्न सकेन। र साथीहरू, जब तपाईँहरूले श्रीलङ्का टाट पल्टियो भन्ने कुराहरू सुन्दै हुनुहुन्थ्यो, त्यतिखेर नेपालमा पनि अब वैदेशिक सञ्चित रकम चाहिँ 6 महिनालाई मात्रै पुग्नेछ है, 4 महिनालाई मात्रै पुग्नेछ है, अब पालो नेपालको आउने रहेछ भनेर यस्ता खबरहरू दिनौदिन हामीले सुन्न पाइराखिएको थियो। र अहिले हाम्रो एउटा ट्रेन्ड चलेको छ कि जसले विदेशमा चाहिँ रोजगार गर्नलाई, विदेश पठाउनलाई कम गर्नुपर्छ, जसले चाहिँ विदेश अब पठाउनुहुन्न, यतै केही गराउनुपर्छ भन्ने खालको अभिव्यक्ति दिन्छन् पार्टीहरूले। ती पार्टीहरूलाई चाहिँ अहिले हाई हाई गर्ने चलन छ, तर वास्तवमा त्यस्तो देखिँदैन साथीहरू। अहिले उद्योग धन्दा कल कारखाना खोल्नका लागि जोड नगर्ने, व्यवसायीहरूलाई प्रोत्साहन नगर्ने, तर विदेश चाहिँ पठाउनुहुन्न भन्ने खालका अभिव्यक्ति मात्रै दिने त्यस्तो भइरहेछ। वास्तवमा हामीलाई विदेश नपठाउने हो भने त्योभन्दा पहिला चाहिँ के गर्नुपर्छ भन्ने साथीहरू, मेरो यो व्यक्तिगत विचार हो, तपाईँहरू यसमा असहमत पनि हुन सक्नुहुन्छ। जस्तै हामीलाई विदेश नपठाउनु भन्दा पनि पहिलो कुरो चाहिँ निर्यात कसरी बढाउन सकिन्छ, देशमा उद्योग धन्दा कल कारखाना कसरी चाहिँ खोल्न सकिन्छ र आयातित सामान जति वस्तुहरू आयात भएर नेपाल भित्रिन्छन् ती वस्तुहरूलाई चाहिँ कसरी चाहिँ कम्ती गर्न सकिन्छ। त्यसो गर्दाखेरि वस्तु आयातमा कम हुँदाखेरि हाम्रो डलर किन्नुपर्ने रकम धेरै घटेन, होइन, धेरै सामान आयात गर्नु परेन, डलर सञ्चितमा त्यसले पनि योगदान दियो र हामीले निर्यात बढाएपछि अटोमेटिक हाम्रो डलर सञ्चित बढ्ने भयो। किनभने जति पनि हाम्रो वैदेशिक व्यापारीहरू हुन्छन् त्यो चाहिँ डलर मार्फत अथवा युरो मार्फत हाम्रो अधिकांश डलर मार्फत हाम्रो व्यापार हुन्छ। त्यसैले हामीलाई विदेश पठाउनु नपठाउनु भन्दा पनि पहिलो कुरो चाहिँ कसरी चाहिँ उद्योग धन्दा कल कारखाना खोल्न सकिन्छ, निर्यात घटाउन सकिन्छ र निर्यात बढाउन सकिन्छ र आयात चाहिँ घटाउन सकिन्छ भन्ने कुरामा चाहिँ पहिलो प्राथमिकता जोड दिनुपर्ने देखियो। र साथीहरू, तपाईँहरूले बुझी पनि सक्नुभयो यति भन्दाखेरि, र कतिले त मभन्दा अझै गहिरो रूपमा बुझी पनि राख्नुभएको छ, बुझ्नुभएको छ। जुन नबुझ्ने साथीहरूलाई मैले यो भिडियो बनाएको एउटा युट्युबमा भइरहोस् भनेर एउटा आफ्नो सम्झनाको लागि र एउटा नलेजेबल भिडियो चाहिँ सबैसम्म पुगोस्, जसले बुझेको छैन भन्नको लागि मैले बनाएको हो। र योभन्दा 5-6 महिना अगाडि हामीलाई चाहिँ सुन पठाउनको लागि नेपाल सुन पठाउन पाइएन, टिभी लान पाइएन, के के लान पाइएन, हामीलाई चाहिँ सरकारले यस्तो गर्यो, हामी अब नो रेमिटान्सको अभियान चलाउनुपर्छ भन्ने कुराहरू तपाईँहरूले सुन्नुभयो होला। त्यतिखेर ठिक छ, नो रेमिटान्स गर्दा पनि राम्रै कुरो हो, तर त्यो नो रेमिटान्स गर्दाखेरि तपाईँको परिवारसँग त टन्नै पैसा होला होइन, अथवा नेपालमा पनि टन्नै पैसावाला मान्छेहरू होलान्, तर हामीले नो रेमिटान्सको अभियान चलाइयो भने यदि रेमिटान्स हाम्रो देशमा गएन र डलर सञ्चित भएन भने हाम्रो परिवारसँग टन्नै पैसा भएर पनि हाम्रो परिवारले सामान किन्न सक्दैन। सामान विदेशबाट सरकारले किनेर ल्याउनै नसकेपछि त्यो सामान हाम्रो परिवारले किन्न पाएन। पैसा त छ तर सामान छैन, महँगाइ बढ्यो होइन, त्यसले आफैलाई चाहिँ घातक गर्छ साथीहरू। त्यसैले नो रेमिटान्स भन्ने अभियान पनि एक हिसाबमा गलत अभियान। कुरा गरौँ साथीहरू, संसारमा रेमिटान्स सबैभन्दा बेसी पठाउने देशहरू चाहिँ कुन कुन छन् त भन्ने कुराहरूमा थोरै जाउँ। जस्तै संसारमा सबैभन्दा धेरै रेमिटान्स पठाउने मुलुक चाहिँ हाम्रै छिमेकी देश मुलुक भारत पर्दो रहेछ, जसले चाहिँ अत्याधिक रेमिटान्स चाहिँ भित्र्याउँदो रहेछ। त्यसपछि इजिप्ट पनि पर्दो रहेछ, त्यसपछि चाइना, हाम्रै छिमेकी मुलुकहरू बेसी रहेछन्। अब जनसङ्ख्याको हिसाबले पनि उनीहरू धेरै छन् र निर्यातको हिसाबले पनि उनीहरू अब्बल छन् र रेमिटान्सको हिसाबले पनि उनीहरू अब्बल छन्। त्यसैले उनीहरूको जिडिपीमा पनि यति धेरै ग्रोथ आइरहेछ कि उनीहरू अहिले विश्वमै धेरै माथिल्लो स्थानमा पुगिसकेका छन्। तर हामी पनि लगभग टप 10-12 को स्थानसम्ममा चाहिँ हामी पनि पुग्छौँ होला। त्यो मैले ठ्याक्कै डाटा त हेरिएन, योभन्दा अगाडिको डाटामा चाहिँ दसौँ स्थानसम्ममा हामी थियौँ भने अहिले हाम्रो रेमिटान्सको वृद्धि चाहिँ दिनौँ दिन क्रममा भइरहेको छ। किनभने विदेश जाने मान्छेहरू दिनौँ दिन बढिरहेका छन्, लाइन लस्कर लागेर चाहिँ हामी विदेश आइरहनु परेको छ। र म पनि बाहिरै बसेर रेमिटान्समा योगदान गरिरहेको छु। नेताहरूले भ्रष्ट गरेर, आयातित सामानमा पनि भ्रष्ट गरेर, अनेक गरेर हामीले निर्मूल पार्ने सक्ने चाहिँ कुराहरूलाई पनि धेरै प्राथमिकता नदिएर आयात गर्ने कुरामा चाहिँ उनीहरूले फोकस गरिरहेका छन् र आफ्नो सत्ता र कसरी जोगाउने, आफ्नो चाहिँ पावरलाई कसरी यथावत राख्ने भन्ने कुराहरू मात्रै उहाँहरूले जोड दिइरहनु भएको छ। र पनि ठिक छ साथीहरू, गर्व गरौँ, हामी आफ्नो देशलाई टाट पल्टिनबाट रेमिटान्स मार्फतबाट आए पनि जोगाइराखिएको छ, बचाइराखिएको छ। समग्रमा तपाईँहरूले बुझी पनि सक्नुभयो होला साथीहरू, र अझै मभन्दा विस्तृत पनि बुझ्नुभएको होला। समग्रमा फेरि म भन्न चाहन्छु कि रेमिटान्स भनेको हामीले हाम्रो परिवार तथा आफन्तहरूलाई हामी विदेशमा रहेर लिगल्ली रूपमा पठाउने पैसा नै एउटा रेमिटान्स हो, जुन नेपाल राष्ट्र ब्याङ्कमा डलरको रूपमा सञ्चित हुन्छ र उक्त रकमले चाहिँ नि विदेशबाट वस्तुहरू आयात गर्नु परेको खण्डमा, सामानहरू आयात गर्नु परेको खण्डमा त्यही डलर रकमलाई उपयोग गरेर हाम्रो देशमा सामानहरू आयात गरिन्छ। र हामी आफैलाई पनि गर्व गर्नुपर्छ कि हामीले हाम्रो देशमा यति ठुलो योगदान हामी बाहिर देशमा बसेर पनि गरेका छौँ। हामी यसमा गर्व गर्नुपर्छ। हाम्रा भ्रष्ट नेताहरूलाई नै पालेका छौँ, हाम्रो परिवारहरूलाई नै पालेका छौँ र देशलाई पनि अधोगतिमा लाग्नबाट बचाएका छौँ। र मित्रहरू, आगामी दिनमा हामीले विदेश जानबाट रोक भन्ने अभियानलाई थोरै ब्याक सारेर, बरु दुःख गरौँला, थोरै ब्याक सारेर देशमा उद्योग धन्दा कल कारखाना बढाऊ, हाइड्रो पावरमा स्कोप छ बढाऊ, पर्यटनमा स्कोप छ बढाऊ, कृषिमा स्कोप छ बढाऊ, उद्योग धन्दा कल कारखाना खोल, वैदेशिक लगानीलाई भित्र्याऊ र देशमै भएका उद्योगपतिहरूलाई, पुँजीपतिहरूलाई सहज वातावरण बनाइदेऊ ताकि उनीहरूले उद्योग खोलुन्, व्यापार गरून्, देश विदेशमा व्यापार गरून् र हाम्रो देशबाट निर्यात गरेर डलर सञ्चितमा नि राखुन्, हाम्रो देशलाई नि केही माथि उठाउन् भन्ने कुरामा चाहिँ सरकारलाई हामीले ध्यान गराउनुपर्छ भने हामी विदेशमा चाहिँ नपठाऊ, विदेश जान रोक भन्ने कुरालाई चाहिँ अहिले केही थाती राख्नुपर्ने देखिन्छ। किनभने विदेश जान रोकेर के गर्नु, देशमा केही छैन, उद्योग धन्दै छैन भने त अलिअलि विदेशबाट रेमिटान्सले भए पनि देश धानेको छ होइन, त्यो पनि हट्यो भने त सक्यो, देश त बिस्तारै बिस्तारै उँधोगतिमै जाने हो। त्यसैले मित्रहरू हस् त धन्यवाद, आजलाई यति नै राखेँ। समग्रमा तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै कुराहरू सामाजिक सञ्जालमा युट्युब मार्फत राख्न भनेर यो मैले च्यानल खोलेको हो। वास्तवमा यसको अरू केही चाहिँ उयो छैन, एउटा सम्झना स्वरूप पनि हुन्छ। पछिका दिनमा विदेशमा बसेर यस्तो भिडियो बनाइएको रहेछ भन्ने कुरा आफैलाई हेर्न हुन्छ, सधैँ त विदेशमा नरहिएला भन्ने हिसाबले पनि यो भिडियो मैले बनाएको हो। तपाईँहरूलाई कस्तो लाग्यो फेरि पनि लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला ताकि यस्तो भिडियोहरू सबैसम्म पुगोस् र मलाई अझै इनर्जी आओस् कि यो विदेशको ठाउँमा बसेर अझै भिडियोहरू बनाउन र तपाईँहरूसँग जोडिनको लागि साहस ऊर्जा मिलोस्। हस् त धन्यवाद, नमस्कार।